रुकुम पश्चिमका 6वटा स्थानीय तहहरूमध्ये जनसङ्ख्या र क्षेत्रफल दुवै आधारमा ठूलो स्थानीय तहको रूपमा आठविसकोट नगरपालिका रहेको छ। आठविसकोट नगरपालिकाको जनसङ्ख्या 44,300 र क्षेत्रफल 560.34 वर्ग किलोमिटर रहेको छ, जुन क्षेत्रफलको हिसाबले देशकै दोस्रो ठूलो हो। यो रुकुम जिल्लाको उत्तर पश्चिममा ठुलीभेरी नदीको किनारमा अवस्थित रहेको छ। आठविसकोटको ठुलाकोट मध्यकालीन बाइसे राज्य आठविसको राजधानी थियो। विक्रम सम्वत 1600 सालमा रुकुमे राजा दारे जैतमका छोरा कालु बमले दरबार बनाई राज्य स्थापना गरेका थिए। यिनै कालु बमका 12औं पुस्ताका राजा रणउदीप शाहीका पालामा विक्रम सम्वत 1843 सालमा आठबिस राज्य नेपालमा विलय भएको थियो भन्ने कुरा वंशालीमा उल्लेख गरिएको छ। जिल्लाको करिब आधा भूभाग ओगटेको यो सुन्दर आठविसकोट नगरपालिका नेपालको संविधान 2072 को धारा 295 को उपधारा 3 बमोजिम गठित गाउँपालिका, नगरपालिका, स्वायत्त संरक्षित वा विशेष क्षेत्रको नाम, संख्या तथा सिमाना निर्धारण आयोगको सिफारिसमा बनेको 753वटा स्थानीय तहमध्येको कर्णाली प्रदेश अन्तर्गतको रुकुम पश्चिम जिल्लामा पर्ने एक स्थानीय तह हो। रुकुम जिल्लाकै सबैभन्दा बढी जनसङ्ख्या तथा क्षेत्रफल भएको आठविसकोट नगरपालिका वडा नम्बर 9 स्थित राडी जेउलामा नगरपालिकाको केन्द्र अवस्थित रहेको छ। छिमेकी जिल्ला जाजरकोट र डोल्पासँग समेत सिमाना जोडिएको यस नगरपालिकाको केन्द्रमा अवस्थित राडी जेउला डोल्पा जिल्लाको लागि समेत व्यापारिक स्थल हो। आठविसकोट 14वटा वडाहरू मिलेर बनेको छ। संघीय संरचनापछि साबिकको स्यालाखदी, गोतामकोट, आठविसकोट, घेतमा, आठाबिस डाँडा गाउँ र मगमा गाविसको वडा नम्बर 7 र 8 मिलेर आठविसकोट नगरपालिका बनेको हो।
खास गरी सङ्घीयतापछि बनेको एउटा नगरपालिका हो र यो नगरपालिकामा चाहिँ खास गरी यो नेपालको दोस्रो ठुलो नगरपालिका पनि हो भौगोलिक हिसाबले। यहाँ चाहिँ खास गरी साबिकका पाँचवटा गाविस आठबिसकोट, आठबिस डाँडागाउँ, घेतमा, स्यालाखदी, गोतामकोट सहित साबिकको मगमाका दुईवटा वडाहरू मिलेर यो नगरपालिका बनेको छ। यो नगरपालिकामा चाहिँ भौगोलिक विकटता पनि छ र रमणीय ठाउँहरू, पर्यटकीय ठाउँहरू पनि थुप्रै छन्। यो नगरपालिकामा हामीले विशेष गरेर अलिकति कृषि र पशुपालनलाई प्राथमिकता राखेर हामी निर्वाचित भएपछि कृषि र पशुपालनलाई प्राथमिकता राखेर हामीले काम गर्न खोजिराखेका छौँ। सँगसँगै भौतिक पूर्वाधारका हिसाबले पनि हामीले काम गर्न खोजिराखेका छौँ। भौतिक पूर्वाधार निर्माणको सन्दर्भमा पनि हामीले काम गर्न खोजिराखेका छौँ। सँगसँगै सामाजिक न्याय र सुशासनलाई पनि केन्द्रमा राखेर हामीले निर्वाचनमा जाँदाखेरि ती कुराहरू गरेर गएका थियौँ र त्यहाँ अहिले चाहिँ हामीले त्यही अनुरूप हामीले काम गरिराखेका छौँ। विशेष गरी हामीले निर्वाचनमा जाँदाखेरि भनेका थियौँ, हामी हाम्रो कार्यकालमा यदि जनताले निर्वाचित गराएपछि हाम्रो कार्यकालमा नगरपालिकालाई चाहिँ कृषि र पशुपालनमा चाहिँ निर्यातमुखी रूपमा चाहिँ विकास गर्नेछौँ। अझभन्दा कृषि र पशुपालनको सम्भावना बोकेको हाम्रो ठाउँ हो। त्यसका लागि चाहिँ हामीले आयात होइन कि निर्यात गर्न सक्ने खालको, अझ भन्दाखेरि त्यो कृषि र पशुपालनबाट उत्पादित जे चिजहरू छ त्यसलाई चाहिँ बजारीकरण गर्नका लागि हामी काम गर्नेछौँ भनेर भनेका थियौँ र सोही बमोजिम हामी निर्वाचित भएपछि हाम्रो नगरपालिकाभरि फलफुल, विशेष गरी किवी र सुन्तला चाहिँ पर्याप्त मात्रामा यहाँ उत्पादन हुन्छ। करिब 600 क्विन्टल किवी र 340 क्विन्टल चाहिँ सुन्तलाहरू हामीले केन्द्रीकृत गऱ्यौँ र जनताको बारीबाट सिधै सङ्कलन केन्द्रमा ल्यायौँ र त्यसलाई बजारीकरणको ग्यारेन्टी नगरपालिकाले गरेको छ। त्यस हिसाबले त्यसले गर्दाखेरि जनतालाई चाहिँ उत्पादनमा जोड दिने काम गरेको छ र पशुपालन पनि खास गरी खसी बोकाहरूलाई चाहिँ त्यसलाई बजारीकरण गर्ने, उत्पादनमा जोड दिनका लागि त्यो पनि नगरपालिकाले विभिन्न अनुदान, विभिन्न सहयोग मार्फत जनतालाई उत्साहित, कृषकलाई उत्साहित गरेर हामीले काम गर्न खोजिराखेका छौँ कृषि र पशुपालनको क्षेत्रमा। र यो नगरपालिकाको केन्द्रमा पनि हामीले एउटा नगरपालिकाभरि आय मतलब पर्याप्त पाइने फलफुल तरकारीहरूको लागि यहाँ सङ्कलन केन्द्र बनाउने प्रयत्न यो वर्षबाट हामीले सुरु गरेका छौँ, जसले गर्दा किसानले बारीमा उत्पादित भएको कुरालाई बजार नपाएर चाहिँ हैरानी भइराखेको स्थिति र बाहिरबाट आयातित चिजहरू जे छ त्यसले चाहिँ हाम्रो बजार ओगटिरहेको सन्दर्भमा हामीले आफ्नै बारीमा उत्पादित चिजलाई र अझ अर्ग्यानिक चिजलाई चाहिँ जनताको भान्सासम्म पुर्याउनका लागि हामीले एउटा सङ्कलन केन्द्र स्थापना गरेर त्यो मार्फत हामीले जनताको घरसम्म पुर्याउने, भान्सामा पुर्याउने भन्ने काम भन्नेतिर हामी काम गरिराखेका छौँ। र सँगसँगै हामीले पूर्वाधारको सन्दर्भमा हामी निर्वाचित हुँदाखेरि यो नगरपालिकामा सडकको अवस्था मतलब यो नगरपालिकाभरि एउटा वडामा पुग्ने सडक, कच्ची सडक पुग्न बाँकी थियो। त्यो वडामा हामीले एउटा वैकल्पिक माध्यमबाट त्यहाँ चाहिँ अहिले सडक जोडेका छौँ। यद्यपि ट्र्याक खन्न अझ पनि बाँकी छ। अरू नगरपालिकाका सबै वडाको केन्द्रसम्म र मेन गाउँहरूमा चाहिँ करिब चाहिँ बाटो पुगि नै सकेको थियो पहिलो कार्यकालमा। अहिले हामी निर्वाचित भएपछि खास गरी नगरपालिकाको एउटा प्रवेशद्वार रिम्नादेखि यो चिसापानीसम्म अब यही वर्ष नै त्यो पिच हुँदैछ। त्यसपछि नगरपालिकाको यो केन्द्र राडी बजारमा पनि अहिले स्तर उन्नतिको काम सम्पन्न भइ नै सकेको छ र त्यहाँ अब पिचको काम पनि यही वर्ष अझ भन्दा असारसम्म चाहिँ यो नगरपालिकाको केन्द्र वरिपरि पिच हुन्छ। र बाँकी हामीले भनेका छौँ हाम्रा 14वटै वडाको कार्यालय वडाको केन्द्रसम्म चाहिँ 12 महिना चल्ने बाटोहरू अहिले बर्खामा बाटो नचल्ने स्थिति हाम्रो नगरपालिकामा रहिराखेको छ र त्यो चाहिँ 12 महिना चल्ने खालको बाटो हामी बनाउँछौँ भनेर निर्वाचनमा गएका थियौँ र आज पनि त्यो खालको अवस्था छ।
भौगोलिक रूपमा विकट भए तापनि प्राकृतिक रूपमा आठविसकोट नगरपालिका सुन्दर छ। अग्ला पहाड अनि घना जंगलले घेरिएको आठविसकोटको आफ्नै वेशभूषा र संस्कृति रहेको छ। पर्यटकको अथाह सम्भावना बोकेको यो नगरपालिकामा क्षेत्री, ब्राह्मण, ठकुरी, दलित जनजातिहरूको बाहुल्यता रहेको छ। चित्रीपाटनको शिरदेखि रिम्ना दोभानसम्मको क्षेत्रफलमा फैलिएको आठविसकोट विकासको नयाँ मोडका रूपमा अगाडि बढिरहेको छ। भनिन्छ, पूर्वाधार सँगसँगै विकासका अन्य गतिविधि हुन्छन्। पूर्वाधार विकासलाई मध्यनजर गर्दै आठविसकोटले विकास निर्माणलाई तीव्रता दिइरहेको छ। विक्रमसम्म 2074 सालमा पहिलो पटक जनप्रतिनिधि आउँदा 1 किलोमिटर पनि कालोपत्रे सडक नभएको आठविसकोटमा अहिले 50 किलोमिटर सडक कालोपत्रे हुँदैछ भने 400 किलोमिटर सडक खुलेको छ। अहिले आठविसकोटका 14वटै वडाहरूमा यातायातको पहुँच पुगेको छ। 10 वर्ष पहिले सेवा प्रवाहको लागि भवन, स्वास्थ्य, यातायात सबैतिरको अवस्था दयनीय थियो।
हामी आइसकेपछि अघिल्लो स्थानीय सरकार र आएपछि केही टुइनहरू हटेका थिए, जसले गर्दा जोखिमपूर्ण विद्यार्थीहरू जनताहरूलाई आवजावत गर्न एकदम हैरानी परिराखेको सन्दर्भमा अहिले यो वर्ष चाहिँ अब यो वर्षदेखि टुइन मुक्त नगरपालिका पनि बनेको छ, जसले गर्दा जहाँ झोलुङ्गे पुलहरू अहिले बनिराखेका छन्, बनेका छन् र टुइनहरू हामीले चाहिँ नगरपालिकामा कहीँ पनि देख्न पाउँदैनौँ।
संघीयतापछि पहिलो निर्वाचनबाट जननिर्वाचित जनप्रतिनिधिले सुरु गरेको विकास कार्य र हालका जनप्रतिनिधिहरूले विकास र आठविसकोट नगरवासीका लागि अब्बल सेवा प्रवाह गर्दै आएका छन्। विगतमा कार्यालय सञ्चालनका लागि भवन समेत नभएको नगरपालिकामा अहिले अत्याधुनिक प्रशासनिक भवन बन्दैछ।
यो अहिले काम चलाउ जस्तो चाहिँ कार्यालय छ। हामी एउटा नगर मतलब पालिकाको भवन पनि यहाँ बनिराखेको छ र स्वास्थ्य चौकीहरू पनि चाहिँ हामीले गोतामकोट, स्यालाखदी, घेतमा लगायतका ठाउँमा चाहिँ स्वास्थ्य चौकीहरू बनाउन पनि प्रयत्न गरिरहेको छौँ। केही पूर्वाधार छ, केही थप्ने हामीले खोजिराखेका छौँ। यसरी हामीले अगाडि भौतिक पूर्वाधारको सन्दर्भमा हामीले त्यो सोचिराखेका छौँ। शिक्षालाई यो नगरपालिकामा अलिकति हामी निर्वाचित भइसकेपछि शिक्षा एउटा चाहिँ अलिकति गुणस्तरीय शिक्षामा जोड दिने भनेका छौँ। त्यो अनुसार हामीले काम पनि गरिराखेका छौँ। जहाँ हामीले अहिले 241 जना शिक्षकहरू करारमा भर्ना गरेर हामीले चाहिँ अध्यापन गराइराखेका छौँ। किनभने 18वटा मावि छन् हाम्रो नगरपालिकाभरि, जम्मा 5वटा मात्रै चाहिँ थायी दरबन्दी छ। बाँकी हामीले चाहिँ करारमा चाहिँ काम चलाइराखेका छौँ अथवा शिक्षकहरू पठाएर शिक्षक मतलब चाहिँ विद्यार्थीलाई शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन हामीले त्यो खोजिराखेका छौँ। त्यसो हुँदाखेरि हामीले शिक्षालाई गुणस्तरीय बनाउने, शिक्षालाई उत्पादनसँग जोड्ने भनेका छौँ र यो वर्षबाट हामीले पढ्दै कमाउँदै कार्यक्रम पनि हाम्रा विद्यालयहरूमा चाहिँ माविहरूमा चाहिँ 5वटा माविहरूमा चाहिँ यो वर्षबाट लागू गर्न खोजिराखेका छौँ, जसले गर्दा 9-10मा पढ्ने भाइ बहिनीहरूले कम्तीमा चाहिँ पैसा कसरी कमाउन सकिन्छ अथवा दुःख भनेको के हो अथवा आफ्नो लागि सामान्यतया ड्रेस कापी कलम किन्नका लागि आफै पनि केही कमाउन सकिन्छ 15-16 वर्षका बच्चाहरूले र भोलि जीवनमा चाहिँ मतलब चाहिँ यो अवस्था पार गर्दै जाँदाखेरि दुःख भनेको आजैबाट थाहा होस् अथवा कमाइ भनेको आजैबाट थाहा होस् अथवा सङ्घर्ष भनेको आजैबाट थाहा होस् भनेर कम्तीमा हाम्रा बच्चा बच्चीहरूलाई चाहिँ त्यो खालको स्थिति हामीले बनाउन खोजिराखेका छौँ।
नगरवासीको अपेक्षा अनुसार भौतिक, आर्थिक तथा सामाजिक विकासमा ध्यान दिँदै समृद्ध नगरको बाटोमा आठविसकोट नगरपालिका अगाडि बढेको छ।
सयौँ मान्छेहरू, हजारौँ मान्छेहरू यी उद्योगहरूमा चाहिँ रोजगारी पाउन पायो भने मलाई लाग्छ मान्छेहरू बेरोजगार हुने स्थिति कम हुन्छ भनेर हामीले केही उद्योगहरू अघिल्लो सरकारले स्थापना गरेको थियो, ती उद्योगहरूलाई निरन्तरता दिन हामीले खोजिराखेका छौँ। अहिले मात्रै हामी आइसकेपछि एउटा अथवा दोस्रो स्थानीय तह जो हामी निर्वाचित भएपछि यो हाम्रो कर्णाली बेभरेज एउटा उद्योग छ जहाँबाट जुस वाइनहरू बनाउन सकिन्छ। अहिले वाइन एउटा चाहिँ बजारमा जाने प्रक्रियामा छ। त्यहीँबाट हामीले एउटा पानी, प्रशोधित पानी पनि हामीले चाहिँ उत्पादन गरेर बजारसम्म हामीले पुर्याएका छौँ। र अरू काष्ठ उद्योग, गार्मेन्ट उद्योग, मसला उद्योग लगायत थोरै उद्योगहरू छन्, त्यहाँ चाहिँ राज्यको लगानी खोजिराखेको छ। लगानी बिना हामी उद्योग सञ्चालन गर्न सक्दैनौँ। र हाम्रै आफ्नै उत्पादित चिजहरू जस्तो यहीँ उत्पादन हुने फलफुलको लागि जुस उद्योग छ है, काठ पर्याप्त मात्रामा हामीसँग काठ छ, काठको लागि चाहिँ काष्ठ उद्योग हामीले स्थापना गरेका छौँ। ड्राई फ्रुट उद्योगहरू जहाँ चाहिँ यहाँ भटमासहरू, मकैहरू पर्याप्त मात्रामा चाहिँ जौँहरू, कोदोहरू जसबाट चाहिँ हामीले बिस्कुटहरू, खाजाहरू, विभिन्न प्रकारका चाहिँ आइटमहरू बनाउन सक्छौँ। त्यसको लागि हामीले चाहिँ उद्योगहरू छ। त्यसपछि यहाँ विद्यालयहरूको अथवा जनतालाई चाहिँ अथवा आवश्यकता अनुसारको सिलाइ कटाइ गर्ने अथवा कपडा सिलाउनको लागि यहाँ गार्मेन्ट उद्योग पनि हामीले स्थापना गरेका छौँ। ती साबुन उद्योग स्थापना भएको छ हैन। मसला उद्योग चाहिँ जो आज बेसार, अदुवा, लसुन जो हाम्रो नगरपालिकामा उत्पादन हुन्छ त्यसलाई प्रशोधन गर्ने मसला बनाउनका लागि मसला उद्योग पनि छ। तर के छ भने थोरै मात्रामा चाहिँ राज्यको लगानी हैन, हामी स्थानीय सरकार आफैले कति गर्छौँ त्यो पनि मिहिनेत गरिराखेका छौँ। सङ्घ र प्रदेश सरकारबाट त्यो अपेक्षा गरेका छौँ, जसले गर्दा उद्योगहरू सञ्चालन गर्न हामीले खोजिराखेका छौँ।
हिमाली जिल्ला डोल्पासँग सिमाना जोडिएको आठविसकोट नगरपालिका गिजाघाट र ठुलीभेरी नदीको काखमा रहेको राडी बजारको वरिपरि अग्ला पहाडले घेरेर उपत्यका बनेको मनोरम दृश्य देख्न सकिन्छ। समृद्ध सहरको रहर, स्वस्थ, सफा, सुशासनयुक्त गाउँ, समन्यायिक र समाजवाद उन्मुख आठविसकोट नगर भन्ने मूल नारालाई आत्मसात गर्दै नगरपालिका क्षेत्रको समृद्धि र विकासको लागि जनप्रतिनिधि र नगरपालिका एकताबद्ध ढंगले अगाडि बढिरहेको छ।
प्रशासनिक हिसाबले यस नगरपालिकालाई 14वटा वडामा विभाजन गरिएको छ भने 9 नम्बर वडामा रहेको पालिकाको केन्द्र र सबै वडा कार्यालय तथा विषयगत फाँट इकाइहरूबाट सार्वजनिक सेवा प्रवाह पनि भइरहेको छ।
भौगोलिक रूपमा नेपालकै दोस्रो ठूलो आठविसकोट नगरपालिका पर्यटकीय हिसाबले पनि प्रचुर सम्भावना बोकेको नगरपालिका हो। शाही कुमारी, गोतामकोट, मालिका मन्दिर, कालिका मन्दिर, चित्रीपाटन, काँडेदह, झारमारे, बिजारे, मौराखारा र ठुलाकोट प्रमुख पर्यटकीय तथा धार्मिक स्थलभित्र पर्दछन्। नागरिकप्रति समानुपातिक न्याय विकासलाई मध्यनजर गर्दै नगरपालिकाले विकट वडाहरूमा पनि स्वास्थ्य, शिक्षा र भौतिक पूर्वाधारको सुविधा पुर्याएको छ।
पहिले चाहिँ म जननिर्वाचित हुँदै गर्दा त्यहाँको अवस्था थोरै चाहिँ खानेपानी, दुई तिनवटा खानेपानी र विद्यालय थियो र स्वास्थ्य अवस्थामा एकदमै कम थियो र 2 नम्बर वडाको स्वास्थ्य चौकीमा आएर सिटामोल खाने अवस्था चाहिँ थियो र अहिले चाहिँ त्यहाँ त्यही मेरै वडामा चाहिँ स्वास्थ्य भवन र त्यहाँ चाहिँ बर्थिङ सेन्टर उद्घाटन पनि, के अरे बर्थिङ सेन्टर सुचारू भइरहेको छ।
नगरपालिकाको दुर्गम ठाउँमा रहेका 1, 2 र 3 नम्बर ओढाका स्वास्थ्य संस्थामा बर्थी सेन्टर सहित सेवा दिइँदै आइएको छ। पहिले केही ठाउँमा मात्रै स्वास्थ्य संस्था रहेकोमा अहिले 14वटै ओडाहरूमा स्वास्थ्य सेवा उपलब्ध छ। स्वास्थ्य सेवा सँगसँगै विभिन्न क्षेत्रमा परिवर्तन भएको जनप्रतिनिधिहरूको भनाइ छ।
म वडा अध्यक्ष हुनुभन्दा पहिले रुकुम जिल्लाकै एउटा विकट वडा मध्येको एउटा वडा हो मेरो वडा, आठविसकोट नगरपालिका वडा नम्बर 3। विविध समस्याहरू थिए। मोटर बाटो झारमारेको पुछारमा थियो, शिरमा थियो। खानेपानी चाहिँ गाग्रीमा बोक्ने स्थिति थियो मेरो वडामा।
अब गरिबीको रेखामुनि चाहिँ वडा, सिङ्गो वडा गरिबीको रेखामुनि थियो। फुस्का छानाहरू भएका छाप्रा घरहरू वडामा थिए। अव्यवस्थित बसोबास भएको वडा थियो मेरो वडा। तत्पश्चात म वडा अध्यक्ष भइसकेपछि चाहिँ हामीले पहिले चाहिँ भदौ महिनामा चाहिँ त्यो एउटा महामारीको रूपमा चाहिँ एउटा रोग चाहिँ आयो। त्यसपछि लिएर चाहिँ म वडा अध्यक्ष भएपछि भए लगतै चाहिँ मैले पाटन हस्पिटलको डाक्टर सहितको हेली शिविर पनि हामीले एक हप्तासम्म चलायौँ। त्यो लगतै चाहिँ हामीले चाहिँ वडामा विभिन्न प्रकारका चाहिँ वडालाई चाहिँ अब चाहिँ नमुनाको रूपमा विकास गर्नका लागि चाहिँ हामीले विभिन्न प्रकारका चाहिँ छलफलहरू, नीति निर्माणहरू चाहिँ वडामा गर्न सुरुवात गऱ्यौँ। त्यो सन्दर्भमा चाहिँ वडामा चाहिँ हामीले 2075 साल माघ 14 गते चाहिँ मदिरा निषिद्ध वडा चाहिँ घोषणा गऱ्यौँ। सम्भवतः अहिलेसम्म पनि मदिरा निषिद्ध छ मेरो वडामा, त्यो काम गऱ्यौँ। यो सन्दर्भमा चाहिँ वडामा चाहिँ एक घर एक धारा चाहिँ अहिले चाहिँ कुनै पनि घरमा चाहिँ खाली छैन। हामीले एक घर एक धारा बनाइसकेका छौँ। त्योमा पनि चाहिँ हामीले चाहिँ 300वटा पक्की धारा बनाएर चाहिँ व्यवस्थित धारा बनाएर चाहिँ वडालाई चाहिँ एउटा चाहिँ एक घर एक धाराको पहुँचमा भएको वडाको रूपमा विकास गरेका छौँ। बाटोको हिसाबले चाहिँ झारमारेको शिरमा भएको बाटो आज पाटा गाउँको चाहिँ गुगुनपानी भन्ने ठाउँमा चाहिँ हामीले सम्भवतः 21 किलोमिटर बाटो चाहिँ खनेका छौँ। त्यसपछि लिएर राडी भएर चाहिँ बारङ्गे जाने बाटो पनि चाहिँ निर्माण क्रममै छ। टोले बाटाहरू गराइरहेका छौँ। बाटोको सन्दर्भमा खदी गाउँभरि चाहिँ हामीले चाहिँ नहरको व्यवस्था गरेका छौँ। बाटो सोलिङको व्यवस्थाहरू गरेका छौँ। बाटोमा भएका अव्यवस्थित संरचनालाई चाहिँ केही हदसम्म चाहिँ हटाएर व्यवस्थित गरेका छौँ। यही सन्दर्भमा चाहिँ मेरो वडामा चाहिँ फुस्का छाना भएका छाप्रा बस्तीहरू चाहिँ व्यापक थियो, दलित बस्ती थियो, गरिब पनि थियो। यो रुकुम जिल्लाकै विकट भएकाले चाहिँ विभिन्न सूचाङ्कमा पनि मेरो वडा पछाडि थियो। यो सन्दर्भमा चाहिँ हामीले चाहिँ 113वटा घरलाई चाहिँ हामीले चाहिँ जस्तापाता उपलब्ध गराएर चाहिँ घर निर्माण भइसकेको छ। त्यसपछि लिएर चाहिँ 97 घरलाई चाहिँ हामीले चाहिँ 50,000 अनुदानमा चाहिँ नगद चाहिँ सहयोग गरेका थियौँ। घर निर्माण भइसकेको छ। यो क्रममा चाहिँ मेरो वडामा चाहिँ म वडा चाहिँ भएदेखि चाहिँ 210 घर चाहिँ हामीले चाहिँ नयाँ घरहरू स्थापना गरेर चाहिँ गाउँलाई जति सक्यो चाहिँ सामान्य लेभलको गाउँ गराउन हामीले कोसिस गरिरहेका छौँ।
सबभन्दा पहिला हामीले शिक्षामा बेहाल अवस्था थियो, शिक्षाको समस्या साह्रै विकराल थियो, कतै बस्ने भवनहरू थिएनन्। त्यस पछाडि विद्यार्थीको अवस्था त्यस्तै थियो, टिचरको अवस्था पनि भयावह थियो र विद्यालयमा आउने टिचरहरूलाई गाउँमा हामीले वडावासीहरूले चन्दा उठाएर तलब खुवाउने परिस्थिति थियो, जग्गा काल्नाहरू बेचेर तलब खुवाउने अवस्था थियो र अहिले आएर हामीले सबै सम्पूर्ण व्यवस्थापन गरिसकेका छौँ। टिचरहरूले चाहिँ सबै विद्यालयमा टिचरको व्यवस्थापन भइसकेको छ र माविमा चाहिँ भवन, मेरा मावि ठुलीबारखुमा भवनको अवस्था साह्रै समस्या थियो, अहिले चाहिँ 8 कोठे भवन निर्माण भइसकेको छ। त्यहाँ राम्रोसँग विद्यालय पठन पाठन सबै सुधार भइसकेको छ। एउटा निबाबी छ, निबाबीमा पनि हामीले 2वटा जति भवन निर्माण गरिसकेका छौँ, फिल्ड निर्माण गरिसकेका छौँ र त्यहाँ पनि राम्रो वातावरण सिर्जना भइसकेको छ। त्यस पछाडि 3वटा आधारभूत 1-5 सम्मको विद्यालय छ, त्यहाँ पनि 2वटा भवन निर्माण गरिसकेका छौँ। एउटा भवन निर्माण गर्न बाँकी छ, 2वटा बाल शिक्षा छ, बाल शिक्षाको पनि भवन निर्माण गरिसकेका छौँ। शिक्षाको पहिलाभन्दा अहिले चाहिँ लगभग लगभग 70% चाहिँ सुधार भइसकेको छ। त्यस्तै स्वास्थ्यमा भन्नुपर्दा हामीले चाहिँ एउटा सिटामोल खानको निम्ति पनि या त आठविसकोट राडी या गोइदी जानुपर्ने अवस्था थियो। अहिले आएर एउटा सानीबारखुमा सहरी स्वास्थ्य इकाइ छ, त्यहाँ एउटा स्वास्थ्यको दरबन्दी छ र त्यहाँ पनि जनताले चाहिँ दिनौँ दिनौँ उपचार पाइरहेका छन्। त्यस पछाडि ठुलीबारखुमा आधारभूत स्वास्थ्य चौकी छ, त्यहाँ पनि दुई तिनवटा जति दरबन्दी छ, त्यहाँ पनि सबै सेवा सुविधाहरू त्यहीँबाट उपलब्धि भएको छ र त्यहाँ जनतालाई स्वास्थ्यको निम्ति सबै औषधिहरू उपलब्ध भइरहेको छ। स्वास्थ्यमा पहिलाभन्दा पनि धेरै आकाश पातालको फरक भइरहेको छ, स्वास्थ्यमा पनि धेरै सुधार भइरहेको छ।
आठविसकोट नगरपालिकाले शिक्षा स्वास्थ्यलाई पनि प्राथमिकतामा राखेको छ।
नगर क्षेत्रभित्र रहेका 64वटा विद्यालयमा उल्लेखनीय शैक्षिक सुधार गरेको छ। आफ्नै स्थानीय पाठ्यक्रम निर्माण गरेको आठविसकोटले शैक्षिक गुणस्तर सुधारका लागि विभिन्न शैक्षिक कार्यक्रमहरू गर्दै आएको छ। पालिकाभर 18वटा माध्यमिक विद्यालय र एउटा क्याम्पस रहेको आठविसकोटले जेहन्दार विद्यार्थीलाई छात्रवृत्तिमा डाक्टर, पाइलट तथा प्राविधिक शिक्षा बढाइरहेको छ।
विद्यालय पूर्वाधारको हिसाबले हामीले चाहिँ हाम्रो कार्यकालभरि अहिले पनि हामी निर्वाचित भइसकेपछि करिब 11वटा विद्यालयहरू पक्की भवनहरू बनाएका छौँ। भूगोल ठुलो छ, विद्यालय 18वटा माविहरू छन्। ती सबै संरचनाहरू मलाई लाग्छ धेरैमा चाहिँ कच्ची भवनहरू छन् थिए र आज हामी क्रमशः हामीले 9वटा भवन निर्वाचित भएपछि एक वर्षमा त्यो बनाएका छौँ र बाँकी 4 वर्षमा हामीले चाहिँ नगरपालिकामा भएका प्राय माविहरूमा चाहिँ पक्की सबै माविहरू पक्की भवन पुर्याउने, पक्की भवनको व्यवस्था गर्ने भन्ने खालको हामीले चाहिँ कार्यक्रम बनाएका छौँ। त्यसरी हामीले भौतिक के अरे त्यो गरेका छौँ र वडा कार्यालयहरू पनि हाम्रो 5 वर्षमा मलाई लाग्छ हाम्रो वडा कार्यालय बनेको स्थिति थिएन अग्रिम सरकारको पाला। अहिले हामी नगरपालिकाको चाहिँ 14वटै वडामा चाहिँ वडा कार्यालय बनाउने तिर हामी अगाडि बढेका छौँ, जसले गर्दा जनतालाई सेवा दिनका लागि ती वडा कार्यालयबाट चाहिँ राम्रो होस् भन्ने खालको हाम्रो चाहिँ मनसाय छ। नगरपालिकामा जो गरिब जेहेन्दार विद्यार्थीहरू हुनुहुन्छ, जसले पढ्ने इच्छा शक्ति छ, क्षमता पनि छ है, तर के हो भने आर्थिक हिसाबले विपन्न भएका समुदायका छोराछोरीहरूलाई हामीले चाहिँ यहाँ विभिन्न प्राविधिक शिक्षामा चाहिँ मतलब चाहिँ आर्थिक सहयोग के अरे छात्रवृत्तिको व्यवस्था पनि गरेका छौँ। हामीले तपाईँको डक्टर पढाउनलाई हामीले सपोर्ट गरिराखेका छौँ यो नगरपालिकाले। लगायतका अरू चाहिँ जस्तो इन्जिनियर पढाउनका लागि हामीले सहयोग गर्ने प्रयत्न गरिराखेका छौँ, जसले गर्दा बच्चा बच्चीहरूले जो चाहिँ क्षमता भएका छन्, आर्थिक हिसाबले विपन्न छन्, तिनले पढाइमा सपोर्ट होस् र यो नगरपालिकाको चाहिँ के अरे भोलिको चाहिँ नगरपालिकाको चाहिँ सेवा गर्न उहाँहरूले सक्नुहोस् भन्ने हिसाबले हामीले चाहिँ त्यो छात्रवृत्ति व्यवस्था पनि हामीले गरेका छौँ।
दुर्गम ओडाहरूमा विकासको पहुँचले यहाँको जनजीवन बदलिएको छ। आठविसकोटले 14वटै ओडाहरूमा एक घर एक धारा, स्वास्थ्य, शिक्षा, विद्युत र यातायातको पहुँच पुर्याएको जनप्रतिनिधिहरूको भनाइ छ।
भवनहरूको व्यवस्था गर्ने, त्यसपछि शिक्षकको व्यवस्था कसरी गर्ने भन्ने कुरा थियो। त्यसलाई हामी आधारभूत रूपबाट त्यसलाई सम्पन्न गऱ्यौँ। त्यसपछि हामीले स्वास्थ्यमा पनि अब त्यहाँ कुनै केही थिएन, त्यहाँ बर्थिङ सेन्टरको स्थापना गरियो पहिलो कालमा। त्यसपछि गएर सबै तरिकाले गरेर अहिले त्यसपछि त्यसरी स्वास्थ्य पनि अब बर्थिङ सेन्टर चलाएर त्यहाँ राम्रै तरिकाले व्यवस्था भएको छ। त्यस्तै गरेर सडक सञ्जालमा पनि धेरै माथि थियो। अब सडक हामीले किन चाहिँ सडक खन्दै खन्दै अहिले किन वडाको लगभग 2 नम्बर वडाको सानातिर सबै टोल टोलमा सडक पुगिसकेको छ र पहाडा लिनु बाँकी छ। अब पहाडा पनि तत्कालै यो वर्ष हामी निर्माण गर्नेछौँ। त्यस्तै गरी हामीले अब विद्युतको बारेमा अलिकति हामीले किन चाहिँ विद्युतबारे अब त्यो वडा नम्बर 3 मा गइसकेको छ, त्यहाँबाट यता आउने बेला अब अलिकति समस्या परेकोले त्यहाँ सडक खन्ने बेला अनि त्यो समस्या परेकोले त्यसलाई पनि अलिकति समस्या गरेर हामीले अगाडि बढ्नेछौँ र त्यो तत्कालै अब त्यो पनि आइरहेछ र तत्कालै अब वडा नम्बर 1 र 2 मा तत्कालै विद्युतको टेन्डर परेर ठेकादार पनि आइसकेका छन्। यो बाटोको कारणले बाटो सोधपुछ हुने बित्तिकै हामी त्यसलाई पनि अगाडि बढाउनेछौँ। र कृषिको बारेमा अलिकति हाम्रो समस्या पनि के छ भने सडक अब माथिबाटै अब किनभने केन्द्रीय सडकले नै अहिले किन लोकमार्ग बनेर अब त्यो टेन्डर खोला त्यसलाई पनि छिटोभन्दा छिटो अगाडि बढाएर त्यसलाई समस्या समाधान गरेपछि त्यहाँको भएको काठहरू, त्यसपछि त्यहाँ भएको आलुहरू, त्यहाँ भएको अब के अब फलफुल जात केबीका बिउहरू, स्याउहरू विभिन्न किसिमका त्यहाँ यता पैठारी हुने र त्यहाँको जुन जनताको अलिक जनजीविका माथि उठ्ने भन्ने कुरा छ। त्यस्तै गरी हामीले अब त्यहाँ विभिन्न किसिमका महिला सञ्जालका भवनहरू व्यवस्था गऱ्यौँ, विभिन्न किसिमका विद्यालयमा कम्प्युटरको व्यवस्था गऱ्यौँ, हरेक किसिमको गरेर अहिले हामीले किन त्यहाँको जनजीविका पहिलेको भन्दा यो 5-6 वर्ष नै अब हामीले धेरै परिस्थिति फेरबदल भएको छ। त्यसै कारणले गर्दा हामीले अब गर्नुपर्ने सबैभन्दा पहिला अब अहिले हामी दोस्रो कार्यक्रममा सबैभन्दा कृषिमा लाग्नेछौँ र त्यो कृषिमा कति बजेट व्यवस्था गर्न सकिन्छ, कसरी आफै गर्न सकिन्छ, त्यसलाई कसरी बाहिर पठाउन सकिन्छ, त्यसलाई अलिकति माथि मध्यनजर लिएर हामीले माथि लाग्नुपर्नेछ। र हामीले सबैभन्दा कुरा समस्या पनि त्यहाँ जनताको अलिकति जनजीविकामा कसरी माथि उठाउने, कसरी जनताको परिस्थितिलाई रूपान्तरण गर्ने, त्यसलाई नै अब हामी अगाडि बढ्ने तरिकाले हामी जानेछौँ।
जनप्रतिनिधि आइसकेपछि यहाँ भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, सामाजिक रूपान्तरणको क्षेत्रमा थुप्रै रचनात्मक कामहरू भइरहेका छन् भने केही हुने क्रममा छन्।
केही कुराहरू परिवर्तन भएको अवश्य पनि छ। यहाँ विभिन्न किसिमका बाटाघाटा, खानेपानी, पुल पुलेसाहरू सबै निर्माण भएर अगाडि बढिरहेको थियो। र अहिले हामी 2079 साल म जननिर्वाचित भएदेखि यता हाम्रो आठविसकोट नगरपालिका 9 नम्बर वडाको समग्र भूभागहरूमा हेर्दै जाँदाखेरि आठविसकोट नगरपालिका राडी जुलामा विभिन्न ठाउँहरूमा यो कालोपत्रे बाटोको सन्दर्भमा कालोपत्रे र ग्राभेलिङ भइरहेको छ र यहाँ यो आठविसकोट नगरपालिका राडी बजारमा सबै बाटाहरू अहिले यो 81 सालको भदौसम्म यो कालोपत्रे भइसक्ने भनेर यो टेन्डर आह्वान भई काम लगभग 30-35% अगाडि बढिरहेको छ। र सँगसँगै हाम्रो आठविसकोट नगरपालिका यो ठाँटी बजार, ठाँटी खोला भन्ने र मनमै जोड्ने एउटा गाडी पुल, मोटरवे पुलको पनि लगभग 3 वर्षमा मापदण्ड दिएको छ र त्यहाँ कामको गति चाहिँ अगाडि बढिरहेको छ। र त्यस्तै गरेर आठविसकोट नगरपालिका 9 नम्बर वडामा सायद साबिकको 2 नम्बर वडामा प्रत्येक टोलमा एक घर एक धारा खानेपानी सम्बन्धी योजना भएका छन् र सम्पन्न पनि भएका छन्। र त्यस्तै गरेर आठविसकोट नगरपालिका राडी बजार 9 नम्बरको राडी बजारमा एक घर एक धारा खानेपानीको काम चलिरहेको छ। अहिले यो आउँदो असार मसान्तसम्म सम्पन्न हुनेछ। र एउटा यहाँ राडी बजारमा सार्वजनिक धारा भनेर हामीले जो बजारभित्र प्रत्येक ठाउँमा यो सार्वजनिक धारा स्थापना गरेका छौँ, त्यहाँ चाहिँ अहिले हामीले एक वर्षको अन्तरालमा यो पानी सार्वजनिक धारा खुवाउन हामीले उहाँलाई ठुलो सहयोग गरेका छौँ। र त्यति मात्रै नभएर यहाँ भौतिक संरचना सम्बन्धमा आठविसकोट नगरपालिका 9 नम्बरको विभिन्न किसिमका विद्यालयहरू, स्वास्थ्य र यी विद्यालयहरूको भवनहरू र स्वास्थ्यहरू निर्माणाधीन छन्। स्वास्थ्यको भवनहरू निर्माणाधीन छ। त्यसपछि प्रशासनिक भवन यही 9 नम्बर वडा राडीमा निर्माणाधीन छ। त्यसपछि नमुना विद्यालय शहीद स्मृति दिपज्योति नमुना विद्यालयको पनि 2वटा भवनहरू निर्माण भइसकेका छन्।
जनप्रतिनिधि आएपछि आठविसकोटको रूप फेरिएको छ। पहिलेको आठविसकोट र अहिलेको आठविसकोटमा देखिएको भिन्नता र परिवर्तनले यहाँका स्थानीय बासिन्दा हर्षित छन्।
स्थानीय तह आउनुभन्दा पहिला यहाँ चाहिँ हरेक क्षेत्र स्वास्थ्य, शिक्षा, खानेपानी, विकासका पूर्वाधार लगायतका सबै क्षेत्रमा एकदम निकै समस्या थियो। जस्तै यहाँबाट सदरमुकाम जानलाई करिब 2-3 दिनको पैदल यात्रा गरेर जानु पर्थ्यो भने अहिले सहज तरिकाले हामी एक दिनमै सदरमुकाम मुसिकोट खलङ्गा जाने गरेका छौँ। र स्थानीय सरकार आउनुभन्दा पहिला हाम्रो विद्यालय कक्षा 8सम्म सञ्चालन थियो, त्यही पनि निजी स्रोतबाट। थुप्रै विद्यालयले ऋण बेहोर्नु पर्थ्यो र स्थानीय सरकार आइसकेपछि 2075 सालबाट आठविसकोट नगरपालिकाले यो नगर स्वयंसेवक शिक्षक भर्ना गरी अब त्यो ऋणमुक्त बनायो र नगर शिक्षकहरूबाट कक्षा सञ्चालन गरी अहिले हाम्रो साई कुमारी माध्यमिक विद्यालय थप कक्षा 10सम्म सञ्चालन छ।
पहिला धेरै विकट हाम्रो बाटो हो, यो झारमारीदेखि आउँदाखेरि अनि धेरै चाहिँ गाह्रो अवस्थामा हामी यहाँ पुग्थ्यौँ भने अहिले सजिलैसँग गाडी यात्रा अनि हाम्रो सबै सुविधाहरू धेरै भएको छ। अनि गाउँमा पनि अब विद्यालय पठन पाठन धेरै राम्रो भएको छ अहिले। अनि स्वास्थ्यको लागि भने अलिकति समस्या हाम्रो के छ भने अलि राम्रो स्वास्थ्यकर्मी भइदिएको भने उपचार राम्रो गाउँमा पाउँथ्यौँ भन्ने आशा हो हाम्रो। खानेपानी पनि हाम्रो अब अहिले एक घर एक धारा निर्माण भएको छ। अनि बाटाघाटा पनि हेर्नु भएको छ, अहिले पहिलेको भन्दा धेरै सुधार भएको छ, शिक्षित छ हाम्रो चाहिँ गाउँघर पनि अब सबै कुरा राम्रै छ। अनि बिजुली पनि झिलमिल अब जतै कतै अब हाम्रो छ छिमेकमा लगायत हाम्रो स्याला यहाँबाट पाटागाउँ हुँदै निर्माण हुने क्रम अलि जारी छ, यो पनि सम्पन्न हुन लागेको छ।
करिब 400 किलोमिटर सडक ट्र्याक रहेको आठविसकोटमा धमाधम सडक कालोपत्रे हुँदैछ भने केही मुख्य तथा भित्री सडकहरू स्तर उन्नति र निर्माण हुँदैछन्। सेवा प्रवाहको लागि पालिकादेखि प्रत्येक ओडाहरूमा संरचना निर्माण र ओडा स्तरबाटै नागरिकलाई सहज सेवा दिँदै आइरहेको छ। गाउँ गाउँमा सडक पुगेपछि आठविसकोटमा कृषि, स्वास्थ्य लगायतका क्षेत्रमा सहज भएको छ।
महिला तथा बालबालिकाहरूका लागि आवश्यक पर्ने खोप 12 महिना उपलब्ध गराइएको छ। सबै स्वास्थ्य संस्थाहरूबाट निःशुल्क र सशुल्क रूपमा वितरण गर्ने औषधिको पर्याप्तता हुने गरी व्यवस्था गरिएको छ। स्वास्थ्य बिमा मार्फत सबै नागरिकहरूलाई निःशुल्क उपचार हुने व्यवस्था पनि मिलाइएको छ।
सीमित साधन स्रोतबाट असीमित आवश्यकता पुरा गर्नुपर्ने बाध्यताका बावजुद पनि नगरपालिकाको प्रशासनिक भवन, वडा कार्यालय 1 नम्बर, 2 नम्बर, 7 नम्बर, 13 नम्बरको वडा कार्यालयका भवन, 1501 नगर अस्पतालको भवन निर्माणाधीन अवस्थामा छन्। नगरपालिकाका सबै वडाहरूमा कच्ची सडक पुगेको छ भने केही ठाउँमा सडक स्तर उन्नतिको काम पनि भइरहेको छ। कृषि तथा पशुपालन क्षेत्रको विकास गर्ने नगरपालिकाको पहिलो प्राथमिकताको विषय पनि हो, जो त्यसलाई पुरा गर्नको लागि कृषि तथा पशु क्षेत्रमा उन्नत जातका बिउ बिजन वितरण, कीटनाशक विषादीको व्यवस्था, विभिन्न फलफुलका बिरुवा वितरण, कृषि उपज सामर्थ्य मूल्य निर्धारण गर्नुका साथै फलफुल तथा मसला तथा काष्ठमा आधारित उद्योग स्थापना पनि भएका छन्।
नगरपालिका बन्नु अगाडि विद्युत पुगेकै थिएन। टुकी र दियालोको भरमा बस्दै आएका आठविसकोटवासी अहिले केन्द्रीय प्रसारण लाइनको उज्यालो मुनि छन्। सबै ओडाहरूमा विद्युतीयकरण भएको छ। आठविसकोटले पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा फड्को मारेको छ। ठुलीभेरी नदीको काखैमा रहेको आठविसकोट प्राकृतिक रूपमा सुन्दर मात्रै होइन, कृषिका लागि उर्वर मानिन्छ। नगरपालिकाको विभिन्न क्षेत्रमा खाद्य तथा नगदे बालीहरू राम्रो उत्पादन हुने गर्दछ। विशेष गरी स्याउ, सुन्तला र किवीको फलफूलप्रति यहाँका किसानहरू आकर्षित छन्। कृषि र पशुपालनलाई मुख्य प्राथमिकतामा राखेको आठविसकोटले व्यावसायिक खेती गर्ने किसानलाई निशुल्क बिउ बिजन र निशुल्क ढुवानी गर्दै आइरहेको छ।
हामीले भनेका छौँ कृषिलाई प्राथमिकता राखेका छौँ। त्यस कारणले चाहिँ जहाँ उत्पादनको केन्द्र हो, जहाँ उत्पादन चाहिँ गर्न सकिने फलफुल होला, तरकारी होला अथवा अन्नबाली होला, त्यो उत्पादित ठाउँसम्म चाहिँ हामीले पानी र प्रवृत्ति पुर्याउने भनेका छौँ। है, पानी पनि पुर्याउनु पर्यो, किसानलाई प्रवृत्तिमा पनि जोड्नु पर्यो। त्यो काम पनि हामीले अगाडि बढाउन खोजिराखेका छौँ। हामी निर्वाचित भइसकेपछि हामीले यो नगरपालिकाभरि तपाईँको 25,000 किवीका बिरुवाहरू वितरण गरेका छौँ, जो अहिले अब चाहिँ हुर्किँदैछन्। केही अघिल्लो वर्ष मात्रै अगाडि पनि भने मैले 650 क्विन्टल किवी हामीले उत्पादन गऱ्यौँ र अहिले मलाई लाग्छ 25,000 वितरण गरेका छौँ। त्यो मार्फत पनि जनतालाई उत्पादन अझ फलफुल उत्पादन मार्फत आय स्तर बदल्नका लागि त्यो काम हामीले गरिराखेका छौँ। त्यसै गरी 20,000 जति सुन्तला र कागतीका बिरुवाहरू वितरण गऱ्यौँ। किनभने हाम्रो सुन्तला, किवी र चाहिँ खास गरी यो कागती चाहिँ उत्पादन योग्य ठाउँ चाहिँ हाम्रो यो नगरपालिका पर्छ। त्यस हिसाबले हामीले त्यो वितरण गरेका छौँ।
अनेकौं चुनौतीलाई छिचोल्दै चौतर्फी विकास सहितको परिवर्तनले स्थानीयवासीमा खुसियाली छाएको छ। नागरिकप्रति समानुपातिक न्याय, समन्वय, सहकार्य र समावेशीबाट परिणाममुखी विकास निर्माण गर्न कटिबद्ध छ आठविसकोट नगरपालिका। गाउँ नै गाउँले भरिएको यस आठविसकोट सुन्दर, शान्त र चारैतिर हरियाली जंगल र शान्त भएर बगिरहेको ठुलीभेरी नदी, अग्ला पहाड, हिमालसँग आँखा जुधाएर बस्न सकिन्छ। समृद्ध सहरको रहर, स्वस्थ, सफा, सुशासनयुक्त गाउँ, समन्यायिक र समाजवाद उन्मुख आठविसकोट नगर भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको नगरपालिका सबैका माझमा प्रशंसायोग्य र विकासमा छुट्टै पहिचान बनाउन सफल बनोस् आठविसकोट नगरपालिका।